यो हो रामप्रसादराई गाउँपालिका वडा नम्बर 6 बैकुण्ठे र वडा नम्बर 2 धोद्लेखानीको सिमानामा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल नागछाँगा। यहाँ ढुङ्गामा नागको चित्र देख्न सकिन्छ। परापूर्वकालमा यो स्थानमा नाग बस्ने गरेको र नागलाई राक्षस आएर मार्न खोजेपछि नाग भागेको किंवदन्ती रहेको स्थानीय पुजारीको भनाइ छ।
यो इतिहास अघिको चाहिँ के भने सत्ययुगमा गोल्मा राजा गोल्मा रानी यहाँ बस्ने भए। गोल्मा राजा गोल्मा रानी बस्ने भए। अनिखेर नागदौनी राख्नुपर्छ भनेर यहाँ जन्माए।
झरना पवित्र तीर्थभूमिसँगै पर्यटकीय क्षेत्र पनि भएकाले संरक्षणका साथै प्रचार प्रसारमा ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ।
भक्तजनहरू आएर घुइँचो हुन्छ। अहिले यहाँ यस्तो छ होइन, अब सबैले यो ठाउँको बारेमा सबैले जान्यो भने यो भविष्य यसको राम्रो हुन सक्छ।
झरना नजिकै गोल्मे राजा गोल्मे रानी भिर रहेको छ। विगतका दिनमा पानीको निकै ठुलो झरना झर्ने गरेको भए पनि छाँगा माथि रहेका दुईवटा मूलको पानी बस्तीमा लैजाँदा पानी सुक्दै गएको छ। छाँगा माथिको पानी बस्तीमा वितरण गरिँदा त्यसको प्राकृतिक स्वरूप हराउँदै गएको हो।
खानेपानीको यो तलतिर गाउँ छ, त्यहाँनिर समस्या भएको कारणले उहाँहरूले पिउनको लागि पानी लानु भएको छ। र अब यसलाई पानी फेरि हामीले व्यवस्थित गर्नको लागि पल्लो खोलाबाट ल्याएर यसलाई व्यवस्थित गर्ने तयारी हामीले गरिरहेको।
झरना क्षेत्रमा अहिले पनि आन्तरिक पर्यटक पुग्ने गरेका छन्। झरनाको मौलिकतालाई कायम राख्दै उचित व्यवस्थापन गरी प्रचार प्रसार गर्न सकेमा यो गाउँपालिकाको निकै गतिलो सम्पत्तिको रूपमा स्थापित हुन सक्छ। युवराज विष्ट, भोजपुर।